आइएमई ग्रुपले चन्द्रागिरीमा काठमाडौँमा चाहिँ जुन यो पर्यटन पूर्वाधार चाहिँ बनाइसकेपछि वास्तवमा त्यो पर्यटन पूर्वाधारहरू त्यहाँ केबल कारदेखि लिएर होटल लगायत अरू पर्यटन पूर्वाधारहरू बनाइसकेपछि वास्तवमा चाहिँ नेपालमा यति सम्भावना चाहिँ छ। जस्तो यहाँले चाहिँ हेर्नुभयो भने जस्तो हामी चाहिँ वर्ल्डको पपुलेसनको चाहिँ 1/3 चाहिँ एउटा चाहिँ भनौँ न यो बुद्धमा चाहिँ आस्था राख्ने चाहिँ जस्तो लुम्बिनीको चाहिँ कुराहरू छ। त्यसै गरेर हिन्दू धर्ममा चाहिँ आस्था राख्नेहरू चाहिँ जस्तो यो हाम्रो के अरे पशुपतिनाथ अथवा मुक्तिनाथको चाहिँ कुराहरू चाहिँ छ भने त्यसै गरेर हाम्रो चाहिँ भनौँ न विश्वको चाहिँ सर्वोच्च चाहिँ शिखर चाहिँ एभरेस्टदेखि लिएर हाम्रो चाहिँ धेरै ऊ चाहिँ जुन एउटा चाहिँ हिमाल श्रृङ्खलाहरू चाहिँ हामीसँग चाहिँ छ। र यसको सँगसँगै चाहिँ वास्तवमा चाहिँ हामीहरूको जस्तो इन्डिया र चाइनाको चाहिँ बिचमा भएको र यो इन्डिया र जुन चाइनाको चाहिँ जुन एउटा पपुलेसन चाहिँ छ, यसलाई चाहिँ यो सबै अपर्च्युनिटीहरूलाई चाहिँ क्यापिटलाइज गर्नुपर्छ र जुन एउटा चाहिँ नेपालमा चाहिँ एउटा रोजगारी सिर्जना गर्ने र नेपालमा भएको चाहिँ जुन एउटा प्राकृतिक जुन एउटा चाहिँ ले दिएको जुन सौन्दर्यता चाहिँ छ, यसलाई चाहिँ एउटा चाहिँ इकोनोमिक एक्टिभिटीमा बदल्ने उद्देश्यका साथ चाहिँ हामीहरूले सातै प्रदेशमा वास्तवमा पर्यटन पूर्वाधारहरू बनाउने हिसाबले हामीले चाहिँ यो काम चाहिँ सुरु गरेको चाहिँ हौँ। र जहाँसम्म यो बागलुङ चाहिँ जस्तो यहाँले हेर्नुभयो भने पोखराको नजिक छ, जस्तो नेपाल आउने चाहिँ अधिकांश चाहिँ पर्यटकहरू मध्ये करिब करिब 40-50% चाहिँ पोखरा चाहिँ आउँछन् भन्ने चाहिँ वास्तवमा चाहिँ एजम्सन चाहिँ छ। यसको मतलब चाहिँ यति ठुलो चाहिँ पर्यटनको जुन एउटा भन्नाले हाम्रो जुन सम्भावना चाहिँ छ, कमसेकम चाहिँ पोखरा आएको चाहिँ टुरिस्टहरू जस्तो अहिले यहाँले हेर्नुभयो भने जस्तो बन्जी जम्पदेखि लिएर हाम्रा चाहिँ कतिपय जस्तो पर्वत बागलुङ, म्याग्दी, जोमसोम जुन हिसाबले चाहिँ अथवा यो जुन टुरिस्टहरू आउने छ कालीगण्डकी कोरिडोरको कुरादेखि लिएर मध्य पहाडी चाहिँ लोकमार्गको चाहिँ कुराहरू चाहिँ देखि जुन यो उसमा चाहिँ पर्छ। अब यहाँ यत्रो भन्नाले मुभमेन्ट चाहिँ हुँदाखेरि पनि वास्तवमा हामी कहाँ चाहिँ बस्ने भन्नाले एउटा चाहिँ राम्रो चाहिँ होटलहरू, हामी कहाँ होटलहरू छ, होटल व्यवसायी साथीहरूले चलाउनु भएको चाहिँ छ, तथापि अझै वास्तवमा चाहिँ यहाँको एउटा चाहिँ गुणस्तरीय हिसाबले अझै भन्नाले चाहिँ यो गराउनु पर्ने एउटा चाहिँ महसुस वास्तवमा हामी चाहिँ गरिराखेको चाहिँ थियौँ। र सँगसँगै चाहिँ म यहीँको पनि भएको हुनाले बागलुङको नै एउटा चाहिँ भनौँ न यहाँ बागलुङमै जन्मेको चाहिँ हिसाबले कमसेकम बागलुङमा चाहिँ यो पर्यटन पूर्वाधारको चाहिँ हिसाबले एउटा चाहिँ भनौँ न यो एउटा पर्यटकीय स्तरको चाहिँ होटल चाहिँ बनाउनुपर्छ भन्ने एउटा चाहिँ ऊ चाहिँ लागिराखेको थियो। यसकोबाट चाहिँ यो होटलले चाहिँ यो भनौँ न खास गरेर यो पूर्वाधारहरूको चाहिँ लगानी चाहिँ तुरुन्तै रिटर्न चाहिँ नआउला, तर यसले चाहिँ दिने जुन भन्नाले रोजगारीको कुराहरू, यसले चाहिँ जुन दिने चाहिँ जुन यहाँको चाहिँ स्थानीय उत्पादन, कृषि उत्पादनको चाहिँ जुन एउटा चाहिँ बजारीकरण भनौँ, ह्यान्डिक्राफ्टको चाहिँ बजारीकरणको कुराहरू चाहिँ गरौँ, अनि यसले दिने चाहिँ रोजगारीको चाहिँ कुराहरू भनौँ होइन, यो हरेक हिसाबले चाहिँ वास्तवमा चाहिँ पनि यो चाहिँ भन्नाले त्यति नै चाहिँ इम्पोर्टेन्ट चाहिँ रहेको चाहिँ छ। र जहाँसम्म चाहिँ अहिले यहाँले हेर्नुभयो भने हामी चाहिँ अहिले वास्तवमा चाहिँ नेपालमा यो खास गरेर चाहिँ वैदेशिक रोजगारमा चाहिँ जाने, नेपालमा चाहिँ सम्भावनै चाहिँ छैन भन्ने जुन एउटा चाहिँ नेगेटिभ चाहिँ हिसाबको पनि वास्तवमा म्यासेज चाहिँ गइराखेको छ। त्यो हिसाबमा चाहिँ हामीहरूले त्यस्तो होइन है, नेपालमा पनि यत्रो सम्भावना छ, यत्रो अपर्च्युनिटीहरू छ, यत्रो चाहिँ एउटा प्राकृतिकले दिएको चाहिँ चिजहरू चाहिँ छ। यो चाहिँ हामी चाहिँ भन्नाले यो सम्भावनालाई चाहिँ कसै न कसैले चाहिँ भन्नाले यसलाई चाहिँ पोजिटिभ हिसाबले चाहिँ अगाडि लग्नुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ चाहिँ वास्तवमा हामीहरूले चाहिँ काम गरेको चाहिँ छौँ। र यहाँले हेर्नुभयो भने यो क्रमशः जस्तो यो जुन हामीले चाहिँ यो होटल यहाँ बागलुङमा चाहिँ गऱ्यौँ, हामी चाहिँ यो सात प्रदेशको हिसाबले मात्र चाहिँ होइन, हामी चाहिँ भन्नाले क्रमशः यो चाहिँ यो टुरिज्मको जुन एउटा चाहिँ भनौँ न एउटा फेसिलिटीहरू वास्तवमा अरू जिल्लामा पनि वास्तवमा जहाँ चाहिँ सम्भावना छ, जहाँ भन्नाले एउटा चाहिँ भनौँ न अब यो मैले अघि पनि भने वास्तवमा चाहिँ यसले चाहिँ जुन रोजगारी सिर्जना चाहिँ गर्नेदेखि लिएर यो स्थानीय भन्नाले उत्पादनलाई चाहिँ प्रायोरिटी चाहिँ दिनेदेखि लिएर एउटा चाहिँ वैदेशिक रोजगारमा बाध्य भएर जुन एउटा चाहिँ जानुपर्ने जुन एउटा अवस्था छ नेपालीहरूको, त्यसलाई पनि कम गर्नलाई चाहिँ वास्तवमा हामीहरूले यस्तो किसिमको चाहिँ भन्नाले यो जुन भनौँ न यो जुन आजको चाहिँ होटलले चाहिँ वास्तवमा चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ हो। म एउटा यहाँलाई चाहिँ के भन्न चाहिँ खोजेँ भने करिब आज म इन्डिभिजुअलको चाहिँ हिसाबले 20,000 भन्दा बढी चाहिँ डाइरेक्ट चाहिँ भन्नाले यो रोजगारी चाहिँ सिर्जना गर्नुभएको छ हामीहरूको अन्तर्गतको चाहिँ कम्पनीहरूमा। तपाईँ भन्नु त यो हिसाबको चाहिँ जुन भनौँ न प्रत्येक व्यक्तिले एउटा चाहिँ भन्नाले केही न केही एउटा चाहिँ पोजिटिभ हिसाबले चाहिँ पूर्वाधारहरू बनायो अथवा व्यावसायिक एक्टिभिटी बढायो भने वास्तवमा हरेक जुन एउटा चाहिँ बाहिर जानुपर्ने जुन एउटा बाध्यता चाहिँ छ, जुन एउटा चाहिँ हाम्रो चाहिँ रेभिन्यू कम भयो भन्नाले भन्ने जुन एउटा गभर्मेन्टको पूर्वाधार चाहिँ भएन भन्ने चाहिँ जुन एउटा म्यासेज चाहिँ छ, त्यसलाई पनि वास्तवमा चाहिँ एउटा चाहिँ पोजिटिभ चाहिँ हिसाब म्यासेज दिनलाई पनि वास्तवमा यस्ता किसिमका चाहिँ क्रियाकलापले चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास। 30 करोड जति चाहिँ, जस्तो मलाई ठ्याक्कै चाहिँ फिगर चाहिँ भएन, केही तलमाथि चाहिँ होला, 30 करोड जतिको चाहिँ भन्नाले ऊ चाहिँ छ। जस्तो यहाँले हेर्नुभयो भने यो होटलको चाहिँ जस्तो अहिले यो बनेको चाहिँ बिल्डिङमा चाहिँ मात्र नभएर हाम्रो चाहिँ खाली जग्गा पनि छ, यसमा चाहिँ पऱ्यो भने अर्को 40-50 रुम चाहिँ थपेर वास्तवमा चाहिँ हामी अझै अब यदि यो चाहिँ भनौँ न यहाँको चाहिँ मार्केट अथवा यहाँको चाहिँ भनौँ न अकुपेन्सीहरू चाहिँ बढ्दै गयो भने हामीले यसलाई चाहिँ अब भन्नाले नम्बर अफ रुम चाहिँ बढाएर पनि जाने चाहिँ हिसाब चाहिँ भएको हुनाले मलाई लाग्छ आउने दिनमा यसले चाहिँ राम्रै भन्नाले एउटा चाहिँ म्यासेज दिन्छ। यहाँले हेर्नुभयो भने यो कालीगण्डकी कोरिडोर जस्तोबाट चाहिँ हिँड्नेहरू मुक्तिनाथ चाहिँ भनौँ न कोरला र सुनौली नाकाहरूको चाहिँ जुन एउटा चाहिँ सङ्गम स्थल चाहिँ छ, वास्तवमा यहाँ आएको मान्छे चाहिँ पोखरा जानुपर्ने त्यस्तो बाध्यता चाहिँ भनौँ न अलिकति चाहिँ होटलहरूको सङ्ख्या पनि कम भएको, स्तरीय चाहिँ होटल पनि ऊ चाहिँ नभएको हिसाबले त्यस्तो थियो भने त्यो चिजहरूलाई चाहिँ वास्तवमा यो होटलले भन्नाले चाहिँ एउटा केही न केही सपोर्ट गर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ। तपाईँले हेर्नुभयो भने वास्तवमा यो अहिलेको चाहिँ भनौँ न एउटा चाहिँ मोडर्न होटलमा चाहिँ हुनुपर्ने चाहिँ जुन फेसिलिटीहरू यो होटलमा सबै चिजहरू चाहिँ छ हैन। अनि यसको मतलब चाहिँ हामीले चाहिँ फेरि के पनि गरेको चाहिँ छौँ भने यसलाई चाहिँ जस्तो इला कम्फर्ट भनेर जुन हामीले चाहिँ भन्नाले अब भनौँ न हाम्रो पहिलो होटलको रूपमा चाहिँ सुरु गरेको छौँ, यसलाई आफ्नै चेन र ब्रान्डको चाहिँ हिसाबले हामी भन्नाले अरू ठाउँमा पनि हामी चाहिँ अगाडि बढाउँदै चाहिँ छौँ। त्यो हिसाबले डेफिनेटली भन्नाले भनौँ न एउटा चाहिँ नयाँपन, नयाँ चाहिँ भन्नाले अब भनौँ न अहिलेको चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ सुविधा सहितको चाहिँ ऊ चाहिँ भएको हुनाले डेफिनेटली यसले चाहिँ राम्रो म्यासेज दिन्छ, बागलुङको लागि पनि एउटा चाहिँ राम्रो चाहिँ म्यासेज दिन्छ भन्ने नै हाम्रो चाहिँ भनाइ हो।